सागै लागेन भन्दा नि हुन्छ। यो दुई तिन झ्याङ चाहिँ आफै उम्रेको रोपेको, तर राम्रो खालको परेछ। त्यही भएर अहिलेसम्म फुलेको छैन। यसो यहाँ यति टिप्यो भने एक छाक चाहिँ हुन्छ, धेरै नभए नि। अब यो फुल मैले सुरुमा रोपेको एउटा भिडियो बनाएको छु। अब एउटा भिडियो बनाउने, अनि फुलेपछि बनाउने क्या, यही के राम्रो आउँछ। आलु यो पानी आउँछ भने हिजो मात्र गोडिसकेँ मैले।
आलु चाहिँ आलु जस्तै भएको
आलु चाहिँ ठ्याक्कसँग चाहिँ चारवटा छ। यहाँ मैले अलिकति यहाँ अलिक अर्कै तरिका छ क्या, यहाँ पिँडालु लगाएको छु, बिचमा यहाँ पिँडालु लगाएको छु।
पहिला माथि मात्रै काट्नु
यहाँ चाहिँ मैले भेन्डी लगाएको छु। भेन्डी चाहिँ उम्रिन पनि उम्रेको थियो तर मऱ्यो। के भएर मऱ्यो भन्ने कुरो चाहिँ यो पत्ता लगाउनै सकेन। यो अब के भएर मरेको यो भेन्डी पुरै। यो मकैले पनि रोपेको त होइन, यो आफै उम्रेको, त्यही भएर मैले छोडिदिएको एकै ठाउँमा जे बेला होला भनेर। यो लट्टे आफै उम्रियो। यो अब यो घारीको करेलाको यो हरी बिजोग छ, यो नआउने नमर्ने कस्तो छ, यो भर्खरै सार्दै हो। यो चोटिको करेला यस्तै छ गाइस। यता चाहिँ पुगेन, अब दुरै पुगेन। यहाँ दुई तिन झ्याङ रोप्न पाएँ ठ्याक्क हुन्थ्यो। ए यहाँ चाहिँ अब यो टमाटरको बिरुवा चाहिँ उब्रेको, यो उब्रेको मैले कुनै रोपिसकेँ, यस्तै छ। यो खोर्सानी पनि मैले यो उता रोप्नको लागि यहाँ राखेको छु, यस्तै छ योचोटिको। यहाँ देख्दाखेरि अब यो टमाटर पनि खालखालको छ, चार पाँच खालको छ, ठुल्ठुलो खालको पनि छ, ठिक्कको खालको पनि छ, अलिक ठिक्कको पनि छ, अलिक सानो पनि छ। यहाँ चाहिँ मैले दुई झ्याङ मात्र लगाएको छु, पल्लो छेउमा मसिनो खालको दुई झ्याङ भयो भने जति हुन्छ त्यसलाई अब थाङ्रा बनाउनै बाँकी छ। थाङ्रा अब बनाउनु निकै टाइमै लाग्छ। यी खोर्सानी यो चाहिँ एक एक झ्याङ हो, यो पनि भुइँमा सार्ने हो। यहाँ यसो हुर्काएको मात्र, अब यहाँ ठाउँ छैन। यहाँ पनि यस्तो छ। अब यहाँ देख्दा यस्तो छ। यो टमाटरको छेउछेउमा मैले भेन्डी पनि रोपेको छु। अब भेन्डीको लागि एक्स्ट्रा, अब भेन्डी माथि जान्छ, टमाटर ठिक्क हुन्छ। यो चाहिँ तरिका पुऱ्याउनु चाहिँ अलिकति विचार पुऱ्याएरै पुऱ्याउनु पर्ने हुन्छ, नभए जसले तसले जान्दैन यस्तो तरिका पुऱ्याउनु। यो चाहिँ पोहोर सालको खोर्सानी, यो चाहिँ फुल्न थालिहाल्यो। यो फुल्न त थाल्यो, तर अब यो मैले यो वर्ष मात्र लगाएको, यो पानी धेर भएर होला झर्न पनि थालेछ। यस्तो झार चाहिँ आइहाल्छ। यो खोर्सानी झार हो, यति रुखो झार हो, यो यति रुखो हो। अब त्यो खोर्सानी झार त्यहाँ मैले टिपेर यहाँ थुपारेको छु, टिपेर थुपारेको ठाउँमा यस्तो पलाएर चाहिँ, टिपेर थुपारेको ठाउँमा त्यहीँ पलायो। यति रुखो झार हो यो।
यता सिस्नो टिपेको गाई।
के भन्छ नाम पनि आएन। यो सालको लौका, लौका भन्ने कुरो सधैँ यस्तो त्यसै आउँथ्यो। यो सालको लौकै यहाँ एक झ्याङ रोपेको यहाँ खाएर चाहिँ जरै यहाँ किराले यो माटोको र यसको जोड्नीमा ठ्याक्क माथि र तलको जोड्नीमा चाहिँ यो कुहिएको छ। अब के भएर कुहिएको हो, न मतलब एसिड मतलब ऊ भएर हो कि तातो चिसो भएर चाहिँ कुहाएको हो कि। अनि यहाँ एउटा पलाएको छ, तर यो किराले यति जोड गर्छ कि। यो चाहिँ भनेको एकदम राम्रो खालको टमाटर हो। अब यो साल नयाँ लगाएको छु, हेरौँ कस्तो हुँदो रहेछ। यो राम्रो भइदियो भने अर्को वर्षलाई पनि रोप्ने। अब यहाँनिर यो जुकुनी, यो जुकुनीलाई मैले यो वर्ष चाहिँ यो विशेष तरिकाले लाउने विचार गर्छु। मैले सधैँको भन्दा योचोटि फरक छ। यो पछि म नेक्स्ट भिडियोमा भनिहाल्छु। यो म नेक्स्ट भिडियो हेर्दै गर्नु भने थाहा हुन्छ मैले नयाँ तरिकाको जुकुनी यसचोटि कसरी लाउँदैछु भन्ने कुरो। ए यहाँनिर यो यहाँ जुन गरेर हेर्नु भयो भने थाहा हुन्छ यो के को बिरुवा हो, यो के हो पत्ता लगाउन सक्नुहुन्छ भने हेर्नुहोस्। यसलाई के भन्छ, यो पनि त्यही हो। ए अब म यो सिस्नो घारी छ है, यो सिस्नो चाहिँ मान्छे नै हराउने घारी छ। अब म यहाँ टिप्दैछु। अब सुरुमा चाहिँ म ट्याक्कसँग ग्लोभ्स त एउटा मात्र परेछ, ल ठिक छ। ए
तल तल तल।
झेराम कि झेराम। अब नेपालतिर चाहिँ चिम्टाले गरेको देखिन्थ्यो, अब यहाँ त चिम्टा नि छैन।
कैँची छ यहाँ चाहिँ, यस्तै छ। चसक्क घोच्यो भने चाहिँ झुजुक्कै हुन्छ। आज चाहिँ सिस्नो खाने विचार गरेछ गाइस। यहाँ सिस्नो यति मजाले फुलेको छ है, यति मजाले फुलेको छ सिस्नो। यो यस्तो सोलिड हुन्छ भन्ने कुरो त खानेलाई मात्रै थाहा हुन्छ, नखानेलाई त थाहा हुँदैन। टेस्ट गर्नु होला है त।
अब यता चाहिँ यहाँ टमाटर रहेछ, अनि त्यसपछि यो अर्कै नयाँ खालको साग। त्यसपछि यो भाँडामा चाहिँ उहाँले चाहिँ किचनबाट चाहिँ निस्किएको बाई प्रडक्टहरूलाई मल बनाउनुहुन्छ, अर्ग्यानिक मल।
चिलायो साथी हो, चिलाइ भेटिहाल्छ यो कैँची काट्दाखेरि। यति चिलायो छ है, यो चिलाइ कस्तो हुन्छ भन्ने कुरो त बिज्नेलाई मात्रै थाहा हुन्छ, अरूलाई थाहा हुँदैन। चिलाएको हो कि दुखेको हो कि पोलेको हो कि के भएको भएको पत्ता लगाउनै गाह्रो पर्छ। सिस्नोको पोलाइ त्यस्तो छ। अब हजुरहरूलाई कस्तो अनुभव छ यसो कमेन्टबाट भनिदिनु होला। मलाई चाहिँ त्यस्तो लाग्छ, न पोलेको न चिलाएको न दुखेको, के खालको हो सिस्नोको पोलाइ यस्तै छ।
त्यसपछि यता यहाँ रहेछ सुपको साग।
यो चाहिँ
त्यसपछि यहाँ चाहिँ यो चाहिँ हो पुदिना, विशेष गरी यो चाहिँ अचारमा मिठो बास्नाको लागि प्रयोग गरिन्छ। यति रहेछ है त, एकदम राम्रो रहेछ उहाँको यो ब्याकयार्डलाई युज गरेर बनाउनु भएको करेसाबारी एकदम व्यवस्थित तरिकाले बनाउनु भएको रहेछ। तल टक्क इँटा लगाएर यसरी सानो ठाउँको पनि एकदम राम्रो सदुपयोग गर्नुभएको रहेछ। अनि त्यहाँ जुन त्यो थाक्रा हालेको जस्तो देखिन्छ त्यो चाहिँ विशेष गरी फर्सी अनि लौका चाहिँ त्यहाँ जाने रहेछ त्यो माथि। यस्तो रहेछ है त, उतापट्टि पनि बारी अनि त्यसपछि यतापट्टि पनि सानो करेसाबारी रहेछ।